मैले 10 वर्षको उमेरबाट मैले काम गरेर मेरो आमालाई, तपाईँलाई थाहा छ, 12 वर्षको उमेरमा, 13 वर्षको उमेरमा मान्छेले एउटा थालमा, हाम्रो पनि जग्गा थियो त्यतिखेर, हाम्रो नि बारी थियो, घर थियो, सब थोक थियो, अन्न हुँदैन थियो होइन। मान्छेको घरमा काम गरेर दिएको ढेँडो हुन्छ नि, त्यो ढेँडो म त खाइसकेँ भनेर मैले आमालाई र बाउलाई लगेर दिन्थ्यो कि, बुझ्यौ नि। अरूलाई जज गर, मलाई म खुद पनि मलाई थाहा भएन होइन। अब भन्ला होइन, ए यिनीहरू त परिवारै पापी रहेछ भन्ला होइन। मान्छेको शरीर हो के, मान्छे हो के होइन। मलाई पनि यहाँनिर आएर होइन यो के अरे रोग लागेछ, टिबी रोग। मेरो खानदानमा कसैलाई लागेको थिएन। 6 महिना औषधि खाएको, अस्ति 3 दिन भयो मैले औषधि पुरा गरेको होइन मैले होइन। तपाईँहरू आफै भन्नुहोस् कि म राम्रो रहेछ या नराम्रो रहेछ। What is I am? You are a judge, you are a god. तिमीहरूलाई मर्नु पर्दैन होइन। तिमीहरूलाई थाहा छ मेरो बाउलाई, मेरो आमा, अहिले आमालाई औषधि गरिरहेको छु, मलाई कति पिर छ त्यो मर्छ भनेर। I know he is going to die. यो रियालिटी हो, सबैजना मर्छ। मैले त्यसलाई अपरेसन गर भनेको नगर्ने रे, बाउ जस्तै मर्छ रे। प्रत्येक दिन मरिरहेको छु म, तर पनि मैले राम्रो कुरा गरेको छु, सबैलाई राम्रो भनेको छु। एकचोटि जा, मैले झुटो बोलेको रहेछ भने सर्लाही जिल्ला मेरो घर हो। मेरो बाउलाई पनि क्यान्सर भएको थियो, आमालाई पनि क्यान्सर भइरहेछ, औषधि गरिरहेको छु म होइन। गएर भन, अनि बल्ल आएर मलाई गाली दिए के, बुझिस् नि। यत्तिकै गाली नदे, सिरियसली यत्तिकै गाली नदे मलाई। लास्ट मन दुखेको छ, धेरै मन दुखेको छ, धेरै धेरै। अहिले घेवा गरिरहेको छ, सबजना घेवामा छ। बहिनी बिहानैदेखिबाट गएको छ, 2 बजीबाट त्यहीँ छ काकाको घरमा होइन। मेरो काका छ, मेरो काकी छ, मेरो सब आफन्त छ। तर पनि मेरो बाउलाई, मेरो आमालाई त उनीहरूले औषधि गर्न आउँदैन नि, कहाँ आउँछ? बुझ्ने मान्छेले आउने हो। त्यो रको छको कुरा हो तिनीहरू भनेको होइन। कसरी लाइफ जिरहेछ साला त्यो मनोज। यो काले कलौटेसँग मैले बिहा गरेँ भने यो 22-23 रुपियाँको टी सर्ट लिन्छ, 22-23 रुपियाँ म 3टा टी सर्ट खोज्छु, किन त त्यसमा पैसा बच्यो भने म मेरो घरमा पठाउँछु भनेर कुरा गर्छ। तिमीहरू गाली दिन्छ अथवा गाली दिनेको एउटा रिजन चाहिन्छ क्या, यत्तिकै गाली दिन पाउँछ, यत्तिकै जे पाए त्यही भन्नु पाउँछ। थाहा छ मलाई कति धेरै बितेको छ, यत्तिकै गाली दिएछ, यत्तिकै भनेछ। पल पल हर दिन मैले मेरो आमा गुमाउँदैछु, बाउ गुमाएँ, हजुरआमा गुमाएँ। के छ मेरो जिन्दगी? म नि मर्छु, त्यो मान्छे मर्दैछ भन्दा थाहा पाउँदा कस्तो हुन्छ? तिमीहरूको दिमाग छैन? मान्छे राम्रो हुनुको पनि एउटा उ त्यो हुन्छ। हिजो मनोजले मलाई खोइ के हो भने त मैले त्यसको टी सर्ट हालिदिएको रिस उठेर होइन। त्यो अलिकति त्यो मधेसी हो नि त, भैया हो नि त, भैयाहरूको इनोसेन्ट अर्कै हुन्छ, हाम्रो अर्कै हुन्छ होइन। त्यस्तो होइन नि त। मैले कति बर्दाश्त गरेको छु। यहीँ मेरो भाइ छ होइन, यहीँ युएमा मेरो भाइ छ होइन। म 1 महिना 10 दिन यहाँ हस्पिटलमा बसेको सिरियसली होइन। त्यतिखेर आएर मेरो भाइले एक वचन नाना तिमीलाई कस्तो छ भनेर, तर पनि बुझिरहेको छु नि, त्यसले मेरो बाउको घेवा पनि गरेन, मैले गरेको। त्यसले मेरो बाउलाई एक पैसा पठाएन, मैले पठाएको। तर नराम्रो काम गरेर होइन, एउटा घर बाहेक 4-5वटा घरमा म काम गर्न जान्थेँ। थाहा छ, राति आएर पेनाडोल खाएर सुत्थेँ म। यो व्यथा, यो पिर कसलाई थाहा हुन्छ? हँ? थाहा छ अहिले जम्मा मान्छे कस्तो छ, ए तिमीलाई राम्रो गर्छु भन्छ, कि त त्यो मसँग सुत्न खोज्छ, कि त त्योसँग हिँडाउन खोज्छ। तर म त्यस्तो परिनँ, म कसैसँग सुत्न चाहदिनँ। जे छ आफ्नो लाइफसँग स्ट्रङ भएर, इभन यो मनोजसँग मैले बिहा गरेँ भने, मनोज ठुलो कुरा गर्यो भने म सिधै मनोजलाई भन्छु, त तेरो भाइ तेरो तँ उसमा जा होइन, म मेरो उसमा जान्छु होइन, बस खलस। म मनोजलाई पनि यही भन्छु, थाहा छ, म आफ्नो इमान बेच्न चाहदिनँ कहिले पनि। होला होला लाइफमा धेरै गल्ती भयो होला, तर त्यो जानेर गरेको छैन के, त्यहाँ मान्छेले गराएको छ के। कति मान्छे कस्तो हुन्छ थाहा? तपाईँ गरिब हुनुहोस् त, तपाईँले हजारौँ पैसा सबैलाई दिएर मान्छेको अगाडि तपाईँले भन्छ क्या यो यस्तो हो भनेर। मानव खायो तिमीहरूले, तिमीहरू मर्नु पर्दैन, म मात्रै मर्नुपर्छ, मेरो परिवार मात्रै मर्नुपर्छ, तिमीहरूलाई मर्नु पर्दैन। अहिले यहाँ युएमा होइन म बसिरहेको छु होइन, मलाई 3 महिनाको 4 महिनाको स्यालेरी दिएन। म नराम्रो मान्छे हो नि होइन। एकचोटि मैले त्यो भरतलाई फोन गरेर मैले एकचोटि भनेन कि पैसा चाहियो मलाई भनेर, मैले एकचोटि भनेको छैन। मैले किन नभनेको थाहा छ? ऊ पनि मान्छे हो, उसले लाखौँ कोसिस गर्यो होला, उसले दिन सकेन भनेर मैले यो कुरा मेरो हृदयमा राखेको छु। एकचोटि भनेको छैन। त्यो मान्छेले मलाई के भनेको थाहा छ? नानु म तिमीसँग बोल्न पनि लाज लागिसक्यो। That is point, त्यो पोइन्ट हो क्या। उसले मलाई त्यति, मेरो बाउभन्दा जेठो छ, बिचरा बुढो मान्छे छ होइन, मैले एकचोटि पनि मागेको छैन र माग्दिनँ पनि होइन। तर तिमीहरू हो को के जो मलाई नराम्रो नराम्रो गाली दिने? थाहा छ यहाँ युएमा होइन 4 महिनाको सेलरी 2000 महिनाको होइन, मन्थली 2000, मैले 4 महिनाको पैसा लिएन। तपाईँहरू के भन्नुहुन्छ यसलाई? म नराम्रो मान्छे हो, म नबुझ्ने मान्छे हो, ऊ बाहुन म तामाङ, म नराम्रो, मैले नबुझेको, म गवार, तपाईँहरू पढन्दास रहेछ, तपाईँहरू बुझ्ने मान्छे रहेछ। मैले एकचोटि पनि नराम्रो शब्द गरेको छैन त्यो मान्छेलाई। किन थाहा छ? पैसा ठुलो कुरा होइन नि, पैसाले सबै कुरा पाउँदैन, मन ठुलो कुरा हो। मान्छेको मन छ नि, सामनेवालाले मलाई काटे पनि म हाँसेर मरिदिन्छु, किनकि मेरो मन ठुलो छ, म मान्छे हो, बुझ्यौ नि। यहाँ युएमा आएर कति कति उ त्यो गरिरहेको छु भनेर त्यो त मलाई थाहा छ क्या। तर मान्छेले आएर यसरी मलाई जतिखेर पनि गाली दिएको छ, जतिखेर जब दिनदेखिबाट लाइफमा आएको गाली दिएको छ, गाली दिएको छ, गाली दिएको छ। किन किन मैले के गरिदिएछु गाली दिनुलाई? के गरिदिएछु? एउटा रिजन चाहिन्छ यार। मैले तिमीहरूलाई माया चढ्छ भने तिमीहरू पनि मलाई माया गर न, के हुन्छ? त अर्काको बुढा भए पनि, त अर्काकै बुढी भए पनि तेरो मनमा मेरो प्रति माया छ भने के हुन्छ? वाइ के हुन्छ भन् त? के पनि हुँदैन के, के हुँदैन। तिमीहरू मान्छे मलाई गाली दिया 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 त्यस्तो होइन। नो, लास्ट मन दुखेको छ धेरै। प्राणभन्दा प्यारो मेरो बाउ गयो पोहोर साल, कम्पनीमा काम गरेको, कम्पनी नि त्यस्तै भयो होइन, मान्छेहरू नि त्यस्तै हुँदो रहेछ। मैले अहिलेसम्म मागेन, प्रमिस। मैले आजसम्म कल गरेर मलाई यति पैसा दिनु, म यस्तो, मैले एकचोटि भनेको थिएँ होइन, मेरो बाबा बित्ने बित्तिकै, सर मेरो बाबा चाहिँ बित्नु भएछ, मलाई यति पैसा चाहियो भन्दा त्यो मान्छेले मलाई 3 दिन घुमायो कि। मैले के सोचेँ थाहा? मैले कुरै गर्न छोडिदिएँ, कुरै गर्न छोडिदिएँ। मैले किन छोडिदिएँ थाहा छ? त्यसलाई मर्नु पर्दैन रहेछ भनेर सोचेँ। आजसम्म मैले एउटा कमेन्ट गरेको छुइनँ, एकचोटि मैले भनेको छुइनँ। त्यो मान्छे कहाँ बस्छ मलाई थाहा छ, त्यो मान्छे के गर्छ मलाई थाहा छ, तर पनि एकचोटि गरेको छुइनँ। किन थाहा छ? मलाई मान्छेले मलाई सडकमा नाङ्गो दिएको छैन। उपरवालाले हिसाब त लिन्छ नि, तिमीहरूले भगवान मान्छ नि, हिसाब लिन्छ नि होइन, सबको हुन्छ नि हिसाब, राइट? तिमीले बर्मा गयो कर्मसँगै हो, बर्मा गयो कर्मसँगै हो, बर्मा फर्केर नेपालमा आउँदैन के, कर्मसँगै जाने हो होइन, सबको हिसाब हुन्छ। मैले एकचोटि कसैलाई केही भनिनँ, एक वचन बोलिनँ मैले। म बोल्न सक्छु, मसँग ट्यालेन्ट छ भनेर मैले कहिले पनि गिराएन, कहिले गिराएन। बरु मलाई तिनीहरूले गिराए पनि म चुपचाप खामोस बसेको छु, मैले कहिले गिराएन। तर अगाडि मेरो औकात देखाउन चाहन्छ भने भाइ बहिनी मेरो अगाडि आऊ, म देखाउँछु के म कस्तो मान्छे हो भनेर। जुन प्लेटफर्ममा म उभिएको छु नि त्यो त तैँले सोचेको पनि छैन होला, बुझ्यौ नि? तिमीले सोचेको पनि छैन होला, त्यस्तो चिज तिमीले त देखेको पनि छैन होला होइन?
यत्तिकै गाली देखा, यत्तिकै गाली देखा, यत्तिकै गाली देखा है, यत्तिकै के भन्देखा, what ever, के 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 के। मेरो बाउले मलाई एकचोटि पनि यस्तो गरेन कि। मेरो बाउ मरेर गयो, मैले सानो छँदै कति गल्ती गर्थेँ क्या, यसरी पनि हानेन, यत्तिकै मरेर गयो। तिमी हो को मलाई गाली दिनुलाई? मेरो आमा जिउँदैछ, यो युएमा गर्छु नि म, त्यसलाई मन पराओस् भनेर कट्टु धोने नि धुने मान्छे म, अति गऱ्यो भने मात्रै चोर्छु म, बुझ्यो नि? मान्छे तिमीहरू धर्म गर्न जान्छ, मस्जिद जान्छ, उता जान्छ, यता जान्छ, के फाइदा छ? के फाइदा छ? के फाइदा छ? जरलाई गएर गाली दिनु के फाइदा छ? फाइदा छ? त्यसरी होइन, त्यसरी मान्छेलाई कहिले नभन्नु क्या होइन। जाने ठाउँ अप्सन नभए पनि होइन, कसम से कसैको बिस्तारा बनिनँ म, सिरियसली बनिनँ म। एउटा पानी मात्रै भयो भने उमालेर खाएँ मैले यो 32 वर्षको उमेरमा कसैको बिस्तारा हुन गइनँ म। गाली नदे मलाई, अरूलाई के भन् मलाई थाहा भएन, मलाई चाहिँ गाली नदे होइन। मनोजसँग बिहे गरेँ मैले, फ्युचर देखेर बिहे गरेको, तर यो पनि झुटो रहेछ, यसको बुढी रहेछ, बच्चा रहेछ क्या। तर पनि मलाई होइन पल पल म मर्दैछु, यो कुराहरू कसलाई सुनाउने, म मेरो पीडा कसलाई भन्ने, त्यस्तो हो नि त। त्यही भएर यत्तिकै गाली नदे है मलाई, भन्दैछु मैले। म कुनै देखावटी रोको पनि छैन होइन। मलाई चाहिँ लास्ट मन दुख्यो क्या, मान्छेहरू यतिसम्मको हुँदो रहेछ क्या। मैले होइन सबैलाई राम्रो ठान्छ क्या, म सबैलाई राम्रै देख्छु, किनकि मलाई सबै यानि म मान्छेहरूको हुन्छ नि जाली बाली हुन्छ नि, तर म त्यसलाई जाली देख्दैन, म त राम्रै देख्छु। म राम्रोसँग मलाई बहिनी म चाहिँ आजमानको यसमा आएको छु, आऊ त बहिनी भेटौँ भनौँ, म जान्छु, भेट्छु, म कुरा गर्छु, दाइ कस्तो हुनुहुन्छ, दिदी कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ। मेरो रुममा आयो भने मसँग खानेकुरा नभयो भने पनि उधारो भए पनि दिन्छु, फर्केर यतिकै नजाओस् जस्तो लाग्छ कि, थाहा छ, कुरा गर्छु। म विदेशमा भए पनि जहाँ भए पनि मेरो कर्मले मलाई यहाँ ल्याइदियो, अब के गर्नु त? म झुन्डेर मर्नु, जतिखेर पनि गाली दिए यार, जतिखेर पनि गाली दिए, म झुन्डेर मर्नु, म त मर्दिनँ त। जुन दिन काल आउँछ त्यो दिन मर्ने हो, कसैको लागि मर्दिनँ म। छोरी मान्छे भए पनि छोरा मान्छेको कर्म गरेको मान्छे हो म। यत्तिकै चाहिँ गाली नदे ल, यत्तिकै त गाली नदे, म यत्तिकै त गाली नदे, तँलाई इजाजत दिएको छैन। सिरियसली यत्तिकै गाली नदे, नबुझी गाली नदे। काठमाडौँमा नि थाहा, काठमाडौँमा म यहाँ आउनुभन्दा अगाडि रुम लिएर बसेको होइन, कति पनि दिदीबहिनी हुन्थ्यो नि, तिनीहरूलाई होइन होटेलमा नबसाउनुको लागि म मेरो रुममा ल्याएर राख्थेँ, थाहा छ। सुत्ने स्पेस नहुँदाखेरि पनि ल्याएर राख्थेँ, किन थाहा छ, बिचराको कति सपना होला विदेश जाँदैछ भनेर। यसरी बुझ्ने मान्छे हो क्या म, बुझ्यौ नि? मलाई जज नगर। काठमाडौँमा पनि फर्स्टचोटि काठमाडौँ जाँदाखेरि मसँग 500 रुपियाँ पैसा थियो होइन, रुम भाडाको लागि भनेर 300 रुपियाँ दिएर 200 रुपियाँ राखेको, 200 रुपियाँमा एउटा मिनी वाटर पानी ल्याएर त्यो पानी अनि चिउरा, मलाई चिउरा मन नपर्थ्यो, चिउरा ल्याएर मैले त्यहाँ चिउरा खाँदै एक हप्ता बिताएको मान्छे हो काठमाडौँमा पनि, बुझ्यौ नि? त्यस्तै मान्छे भए त किन म राम्री छुइनँ? कुन चाहिँ चिजमा म कमी छु भन त बहिनी, भन त भाइ, कुन चाहिँ चिजमा कमी छु म? चाह्यो भने त भर्खरै बिस्तारा लगाएर मैले करोडौँ कमाउन सक्छु। मलाई एक हप्तासम्म त्यो चिउरा, एक हप्तासम्म दालमोट खाएर बस्नु पर्थ्यो काठमाडौँमा बस्दाखेरि।
कुरा गर्छ, मलाई जज गर्न आउँछ यार। जज नगर, यत्तिकै मलाई जज नगर कसैले पनि, सिरियसली भनेको जज नगर। मैले कसैको केही गर्दै होइन। मेरो त अब आफ्नो मान्छे पनि छैन, बाउले पनि छोडिसक्यो, हजुरआमा पनि गइसक्यो, अब आमा छ त्यो पनि जाँदै हो। कति धेरै पीडा छ क्या मलाई। यो कुरा कसलाई भन्नु, कसलाई सुनाउनु, कुरा गर्छ तिमीहरू। तिमीहरूले मर्नु पर्दैन, तिमीहरू जानु पर्दैन, तिमीहरू सम्पत्ति लैजान्छौ, तिमीहरूको डिग्री लान्छौ त्यो घाटमा। कुरा गर्छ तिमीहरू त मरे पनि ठाउँ पाउँदैन, पाउँदैन तिमीहरूले त। यत्तिकै अर्काले गाली दिए, यत्तिकै भन्ने, कति धेरै पीडामा पनि हाँस्न सिकिरहेको छु। 23 सालमा आफू बिमारी भयो। यहाँ भाइ छ, भाइले पनि एकचोटि यसरी आएर नाना के भयो मात्रै भनेको भए मेरो लागि त म त स्वर्ग पुग्थेँ। त्यही भाइलाई मैले हिजो मेरो भाइ विदेशमा नजाओस्, विदेशको नाम गर्दा कतै भएर त्यसलाई कति दुःख होला भनेर कुवेतमा बसेर त्यसको नाममा खाता खोलाएर त्यसलाई पैसा पठाउँथेँ, मेरो भाइ विदेश नजाओस् भनेर होइन। यहाँ युएमा आएको 3 साल थियो होइन, पछि म आएको। त्यसले आजसम्म यहीँ छ अरे, जेबराली भन्नेको ठाउँमा छ अरे होइन। त्यो पनि आफ्नो बहिनीहरूले भनेर थाहा हुने हो मलाई होइन। बिहा गर्ने अरे, बिहा गराइदिएँ, बुढीलाई सुन चाहियो अरे, त्यसको बुढीलाई त्यो पनि गरिदिएँ, धेरै गरेको मैले होइन। तर मसँग केही छैन, केही पनि छैन। यहाँनिर नेपालमा टेक्ने ठाउँ पनि छैन मेरो होइन। सब दिएँ गरेँ, म के भनौँ, म खाते हो, त्यस्तो होइन नि। प्राणभन्दा बेसी भाइलाई पनि माया गर्थेँ, यहीँ छ, यतै छ अरे, जेबरालीमा छ अरे। त्यो त अहिले 5 वर्ष भयो आएको। मैले अस्ति नै भिडियो पनि बनाएको छु एउटा औषधि देखाएर होइन। म कसैलाई सम्झेर रोएन, मैले त्यसलाई सम्झेर रोएको हो कि। हिजोको दिनमा विदेश जाँदाखेरि मेरो भाइ कठै भएर, त्यसलाई त हिन्दी पनि बोल्न आउँदैन, इङ्ग्लिसको त कुरै छोडिदिउँ होइन। मेरो भाइ नजाओस् भनेर म कस्तो रुन्थेँ क्या। मलाई थाहा थिएन यार मान्छेहरू यस्तो पनि हुन्छ भनेर, मलाई थाहा थिएन होइन। जब म हस्पिटलमा बसेँ नि, त्यसले एकचोटि भनेर त्यो हिजो दिएको कुरा होस्, त्यस्तो हिसाब गऱ्यो भने त कति लाख दिएको छु कि मैले, त्यसको पुरा लाइफ दिन्छ यार मलाई दिनुलाई। मलाई चाहिएन के, पैसा होइन के, मैले त यहाँबाट दिएको हो कि होइन। त्यसले यहाँ युएमा दिदी बनाएको छ अरे होइन। बनाएको दिदी र आफ्नो दिदी कस्तो हुँदो रहेछ, एक दिन त मलाई सम्झिन्छ नि। मलाई आज नसम्झेला, भोलि नसम्झेला, पर्सि नसम्झेला, ओके, एक दिन त मलाई सम्झिन्छ नि त्यसले। That is point. त्यही ठुलो कुरा हो के। बहिनीलाई भनेको अरे मेरो दिदी यहीँ छ भनेको अरे, अनि तैँले त दिदीलाई किन यस्तो गरिस्, दिदी त्यहीँ छ, दिदी यत्रो बिरामी हुँदाखेरि पनि त गइनस्, बहिनी त अब बहिनी भइहाल्यो नि होइन, तँ किन गइनस्, दिदी यत्रो हस्पिटलमा बस्यो औषधि खाइरहेछ, तैँले केही दिन नसके भने कमसेकम दिदीसँग एकचोटि थोरै केही गर्नु पर्दैन के, यति मात्रै छोएर कस्तो छ मात्रै भने पनि महसुस हुन्थ्यो कि। हिजो मैले गरेको हो नि, तर त्यो किन मेबी मलाई डिजर्भ हुन्छ होला होइन, त्यो चिज गरेको उसले होइन, ठिकै छ त होइन, ठिकै छ होइन, तर मन दुख्छ क्या। बाबा बित्नुभयो त्यसको लागि भनेर मैले आइस किन्न लगाएँ, ताकि मैले के सोचेर किन्न लगाएँ थाहा छ, मैले अनुहार हेर्न पाइनँ, मेरो भाइले हेर्नु र मैले हेर्नु बराबर भनेर यो युएमा बसेर यहीँ यो ठाउँमा बसेर भर्खर बोलेको, मैले झुटो बोलेको होइन, सत्य बोलेको, म कहिले झुटो बोल्दिनँ, जिन्दगीमा बोल्दिनँ म, सिरियसली भनेको होइन। म त्यो आएको 3 वर्ष भइसकेको थियो होइन, म त भर्खर भर्खरै आएको थिएँ, होइन, यानि 2 वर्ष गएपछि 3 वर्षलाई छुयो भनौँ, 3 वर्ष भनौँ होइन। त्यसले मलाई फोन गर्यो, त्यसले भन्यो दिदी तँ यस्तो ठाउँमा आइज अरे। मलाई कसम चाहिँ मलाई आउँदैन थियो, सिधा भनेको मलाई आउँदैन थियो त्यो दुबईमा जानुलाई। त्यहाँ गएर मैले त्यहाँको नेपाली एउटा दाइ छ, अहिले पनि दाइ छ त्यहाँ, त्यसलाई भनेको दुबई कसरी जानुपर्छ दाइ भन्दाखेरि उसले मलाई यो कार्ड बनाउनु पर्छ बहिनी, दुबईमा चाहिँ कार्ड लाग्छ भनेर भन्यो होइन। अनि मैले कार्ड बनाएर अनि म दुबईमा गएको होइन। अनि त्यसले मलाई बोलाएको कहाँ, युनियन भन्दो रहेछ कि दुबईको त्यो युनियन भन्दो रहेछ, त्यहाँनिर ट्रेन हो कि मेट्रो कि के त्यस्तो के रहेछ त्यहाँ होइन। त्यहाँ गएको होइन। त्यहाँ गएर अनि मैले ल हेर म त मलाई किन कि मलाई थाहा भइसकेको थियो नि त, अब म गएँ भने त घेवा पनि गर्न सक्दैन होइन, अलिअलि थाहा हुन्छ नि त, हाउभाउले पनि थाहा हुन्छ नि त, तँ जा भनेर अनि बहिनीलाई फोन गरेर बहिनी यस्तो यस्तो गर, बुवालाई चाहिँ तँ भन्, मान्छे गाउँलेले पनि केही भन्यो भने मेरो बाउको लास हो, अहिले जलाउँदैन जबसम्म दाइ आउँदैन भनेर भन्यो। त्यो तपाईँको त्यो भन्छ नि आइस किनेर घरमा राखेको मैले 3 दिनसम्म, ताकि मेरो भाइले भेटोस् भनेर क्या होइन, मेरो भाइले भेटोस्, त्यसले हेर्छ म पनि हेरेको जस्तो भनेर मैले मन बुझाएर बसेको म। यस्तो मान्छेलाई बुझ्दाखेरि छ नि पहिला सुरुमा गाली दिनुभन्दा अगाडि छ नि त्यो मान्छे के रहेछ, त्यो मान्छे कस्तो रहेछ, त्यो मान्छे कुन टाइपको रहेछ यो बुझ्नु के। सबै मान्छे एउटै हुन्न। मैले सानो उमेरदेखिबाट धेरै कुरा बोकेको छु। नगर, सिरियसली भनेको मलाई चाहिँ नगर, मलाई कहिले नगर। मैले देखिसकेको छु मानवता कस्तो हुन्छ, दानव कस्तो हुन्छ, सबै देखेको छु। तर पनि म सबलाई माया गर्छु। नादान हो के उनीहरू, नासमझ नादान होइन, मलाई जज नगर सिरियसली। म त होइन, म मेरो बाउ आमा सबलाई माया गर्ने मान्छे, तपाईँहरूलाई नै माया गर्छु होइन, मलाई चाहिँ गाली नगर। म त मन दुख्यो क्या हिजो, कस्तो कस्तो वर्ड आएको थियो क्या, त्यो पढेर तपाईँहरूलाई सुनाउनु पर्छ जस्तो मलाई लाग्दैन क्या, त्यसरी भन्ने होइन क्या। तपाईँहरूलाई मेरो आँखाबाट आँसु खसाउनको लागि तपाईँको परमात्माले दियो इजाजत छ, डायरीमा लेखेको छ कि यो फल्नालाई गएर यस्तो भन भन्नुलाई छ कुरा गर्छ। यत्तिकै गाली दिएको छु यार, के गरेको छु मैले? कसैको सम्पत्ति लुटेको छु, कसैको छोरालाई लुटेको छ, कसैलाई के गरेको छ गरी मेरो किस्मतै यस्तै रहेछ। अब म के गरौँ? यसको घरमा बुढी रहेछ, बच्चा रहेछ, तर पनि पल पल मर्दैछु म। म के गरौँ? म मरौँ? तर म त मर्दिनँ नि। मलाई के थाहा मान्छेहरू यस्तो हुन्छ, फ्रड हुन्छ, यस्तो हुन्छ, मलाई थाहा छैन के, मलाई दुनियाँदारी थाहा छैन। म जे हो त्यही प्रेजेन्ट गर्छु तपाईँहरूलाई। मान्छेले हिँडेको पाइला देख्छ के, त्यसलाई मेटाउन सक्दैन के, बुझ्नुभयो नि? हिँडेको पाइला सबैले देख्छ, मेटाउन सक्दैन के। कसरी मेटाउन सक्छ? बराबरको साइज हुन्छ? हँ? मेरो खुट्टा 36 को छ के, बराबरको साइज सबैको हुन्छ? राम्रोसँगले जहिले बोल्या हुन्छ या जहिले गाली दिया, जहिले गाली दिया, न मैले के भन्नु न के कुरा गर्नु। तपाईँहरूलाई थाहा छ मलाई कति बितिरह, पल पल मरिरहेको छु म। कुरा म काममा नगएको कारणै यही हो। सबले मलाई सोध्छ तपाईँ किन काममा नगएको? म नै खुसी छैन, कसरी काम गर्ने मैले? अरूको अगाडि रुँदै हिँड्नु म? हजुर आमा मरेको 13 दिन हिजोबाट घेवा गर्दैछ, मलाई कति दुःख भयो होला, मलाई कति दुःखी छु म। कुरा गर्छु मान्छेहरू त्यसरी होइन के, त्यस्तो हुँदैन के, मान्छे त्यस्तो हुँदैन। मेरो परिवारमा मलाई कसैले कराउँदैन, त्यो परिवारको सबभन्दा ठुलै म होइन, बाबुआमादेखिबाट तल मै हो ठुलो। आजसम्म कसैले के भने न काका न काकी, त्यो भाइहरू 19 22 23 वर्षका छन्, कति कति पढेको छ क्या, तिनीहरूको डिग्री त्यसको ठाउँमा छ क्या होइन, त्यसको डिग्री फिग्री त्यसको ठाउँमा छ। मेरो अगाडि भाइ बनाएर बोलोस् बस, अहिलेसम्म बोलेको छ मेरो परिवारमा चाहिँ होइन। मेरो दिदीले चाहिँ धेरै पढेको छैन होइन, अहिलेसम्म गिराएको छैन है भएको कुरो होइन। अब त्यो अब भनौँ न यहाँ छ नि त एउटा जनाब होइन, अब त्यस्तो गरेको रहेछ भने त अलग से कुरा आयो नि होइन। अब के त अब सोझो मान्छे होइन, सोझो मान्छेको सोझो कुरा। मेरो आमा यति सोझो छ नि तपाईँलाई थाहा, मेरो आमालाई तपाईँले होइन के के भन्नुहोस् होइन, अनि फेरि मायाले बोल्नुहोस्, तपाईँसँग फेरि साथी बनिदिन्छ। लाठी छैन बाटी छ, बोल्छ होइन, मुख छ त्यसको, कहिले पनि मान्छेको कुरा गर्दैन त्यसले, कहिले पनि अरूको के छ छैन। त्यसले त त्यहाँनिर घरमा केही छैन भने पनि तपाईँको थाहा त्यो के अरे बुङ्गुरलाई खुवाउने के अरे त्यो पिँडालु हुन्छ नि, त्यस्तो ल्याएर खोले बनाएर त्यो पिउँछ, अरूलाई जाँदैन माग्नुलाई, त्यस्तो छ त्यो। त्यसको छोरी हो कि म, त्यसलाई बदनाम गर्न जन्मेको होइन क्या, बुझ्यो नि। तिमीहरू जसरी भए जे मेरो जिन्दगीको यात्रामा तिमीहरूसँग छ, मेरो यात्रामा तिमीहरू हिँडेको छौ, गाली दियो। मेरो यात्रा म आफै गरिरहेको छु, अझै गर्दैछु। मेरो आमा अहिले औषधि खाइरहेछ, त्यसको दुधको मुन्टै होइन, एउटाको क्यान्सर भएको छ, पल पल मरिरहेछ त्यो, पल पल दुःखी छु म यहाँ। त्यस्तो हो क्या, माया जचाउने होइन कि माया व्यवहारमा उतार्ने हो। मैले कहिले पनि जचाएन कि आमा तिमीलाई यति माया गर्छु। मेरो आमाले त डामेर छोडेको सडिया भन्छ, तर पनि म कति माया गर्छु थाहा छ। यो कुरा मेरो आमालाई म भन्न सक्दिनँ, थाहा छ तिमीहरूलाई। यस्तो हो क्या, तिमीहरूलाई मायाको परिभाषै थाहा छैन। माया यो हो, माया गर्छु भने लेप्रे चेप्रे होइन कि, उसलाई परेको बेलामा देखाउनु नै माया हो, उसलाई ठेस लाग्दा तिमीलाई दुख्नु नै माया हो, उसको आँखाबाट आँसु आउँदाखेरि तिमी खसाउनु नै तिम्रो त्यो माया हो के, यसलाई भन्छ माया है। यहाँ मेरो भाइ युएमा छ, अहिले कति 5 वर्ष 5 साल हुन लाग्यो होला होइन, एकचोटि आएको छैन, तर पनि ठिकै छ, जे जस्तो हो दिदी हो नि होइन, त्यसलाई इगो छ भने मलाई पनि छ नि, मलाई किन हुँदैन, मलाई हुँदैन होइन। त्यसले सोच्छ होला है मेरो दिदी यस्तो उस्तो, ओके ठिकै छ नि त भाइ होइन, जे जस्तो भए पनि त्यसले भन्दा 2 गुणा बेसी लुगा फेरेको हो क्या। त्यो जतिसुकै पैसा कमायो नि दिदी दिदी हुन्छ, भाइ भाइ नै हुन्छ, चाहे त्यो केटा होस् केटी होस् जेसुकै होस्। जति दिदीले दुःख गरेको हुन्छ नि त्यो दुःख कहिले पनि भाइ बहिनीले गरेको हुन्न के, त्यो मर्छ बरु त्यो लेभलमा कहिले आउन सक्दैन के। त्यसले ब्रान्डेड लगाओस् के, तर मैले लगाएको लुगा त्यसले लगाउँदैन के, बुझ्यो नि? सिरियसली भनेको मैले यो कुरा। जुन पनि घरको जेठो हुन्छ नि त्यसले यति दुःख गरेको हुन्छ होइन, त्यसको लेभलमा त्यो मान्छे कहिले आउन सक्दैन के। त्यो करोडपति होस्, पजेरो चढोस्, कार चढोस् होइन, तर पनि जुन दुःख जुन उ त्यो गरेको छ नि त्यो लेभलमा कहिले आउन सक्दैन क्या त्यो मान्छे। सिरियसली भनेको, चाहे केटा होस् चाहे केटी होस्, कहिले आउन सक्दैन के। चाहे जतिसुकै त्यो बहिनी होस् न होइन, जतिसुकै बोल्न आओस्, मान गरोस्, सम्मान गरोस्, तर आफ्नो दिदीको लेभलमा कहिले आउन सक्दैन। लेखेर दिन्छु, तमसुक पेपर देऊ, लेखेर दिन्छु। त्यो मर्छ तर पनि त्यसले त्यो गरेको हुँदैन क्या, किनकि त्योभन्दा दिदी हो नि यार। एक दिन भए पनि, 2 दिन भए पनि, 4 दिन भए पनि दिदी हो नि त। मैले गरेको दुःख, मैले गरेको कष्ट, मैले लगाएको लुगा, मैले खाएको भात त्यसले खान भ्याउँछ? भ्याउँछ? तिमीहरू दिमागदार हो नि, भन त, भ्याउँछ? गर्छ? गर्न सक्छ? औकात छ त्यसको? त्यो पजेरोमा चढ्छ होला, त्यसको ठुलो घर हुन्छ होला, भोलि मेरो घर चाहिँ खरको छाना होला, म त्यसैमा खुसी। त्यसको महलभन्दा ठुलो मेरो त्यो घर हुन्छ कि, किन थाहा छ? त्यो त बुझ्दैन होइन, ऊ त धनी मान्छे, ठुल्ठुलो घर हुन्छ होइन, होइन, तर म बुझ्छु के। तर त्यो ठुलो घर भए पनि मेरो लेभलमा आउनु सक्दैन क्या, चाहे त्यो भाइ होस् चाहे त्यो बहिनी होस् के, कहिले पनि त्यसलाई समयले ट्यालेन्ट दिन्छ होला, समयले त्यसलाई सबक सिकाउँछ होला, समयले मैले भन्दा धेरै कुरा जान्ने बनाउँछ होला, समयले त्यसलाई धेरै धनी बनाउँछ होला, तर पनि मेरो लेभलमा कहिले आउन सक्दैन, कहिले आउन सक्दैन। सिरियसली भनेको, जुन घरको जेठो छोरा अथवा छोरी हुन्छ नि, दुवैजनालाई भनेको मैले, कहिले पनि हाम्रो लेभलमा आउन सक्दैन के तिनीहरू होइन, कहिले पनि आउन सक्दैन।
होइन, कान्छा कान्छी त त्यो अब कुरै भएन कि त्यो उनीहरूको त्यो उनीहरूले गरेको हुन्छ पछि पछि, होइन। तर जुन घरको जेठो छोरा अथवा छोरी हुन्छ नि, त्यसको लेभलमा त्यो माइला साइला कान्छी माइलीले त्यसले त्यो लाइफै जिएको हुँदैन क्या। जुन लाइफ त्यो फर्स्ट छोरा फर्स्ट छोरीले ओके जस्तै हुन्छ नि, अब त्यो लग्जरी, अब त्यो त्यसको बाउ आमा धनी छ भने त्यो धनीमा एकदमै पहिलो माया, पहिलो सन्तान धेरै माया पाउँछ उसले। तर जीवनमा एक न एकचोटि त दुःख पाउँछ क्या त्यसले, एक न एकचोटि त होइन।